हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई सरिता अफिसियल युट्युब च्यानलमा। साथीहरू, खोइ त मलाई हेल्प गर्न, मलाई सपोर्ट गर्न बिर्सिनु भयो कि क्या हो? बिर्स्या छैन भने यदि मेरो भिडियो तपाईँहरूकोमा आउँछ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकनमा क्लिक क्लिक पनि गरिदिनुहोस् न है, नबिर्सिकन। अरू केही पनि चाहिँदैन, बस यति गर्दै पुग्छ है। आउनुहोस्, आज म तपाईँहरूलाई फर्पिङतिर लिएर जाँदैछु है त। यतै रोकिदिनु।
मुस्टिकारी चक्लेट, चना केरा दालबत्ती तरा मिले फिरे पाउँ नुनिला पिरो केरा हो। चना केरा दालबत्ती तरा मिले फिरे पाउँ नुनिला पिरो केरा हो। मुस्टिकारी चक्लेट।
रिसाउने मान्छे म त त्यो उसलाई के अरे पठाउलाई त।
10-11 बजीतिर गाडी चढ्यो भने उहाँ दसैँ गाडी 12 बजीसम्म मात्र पुगेछ भने पनि 1, 2, 3, 4 बजीसम्म बसेछ भने 3 बजीसम्म मात्रै बसे पनि।
फाइनली हामी चाहिँ भन्ज्याङ आइसकेका छौँ। दिदी कहाँ जाने हो?
डल्लो खुर्सानी छ कि छैन? ल डल्लो खुर्सानी मलाई 3 मानाले है।
राम राम, 3 माना रे, 1 माना निस्केला ननिस्केला, 3 माना।
दिने कि नदिने?
त्यसो भए मलाई पनि 5 माना चाहियो। बिस्तारै छ त्यहाँ नजिक, यति रहेछ छैन क्या, माथि माथि छ। मिठो रहेछ, अमिलो अमिलो गुलियो गुलियो। भङ्गेरी रे, भङ्गेरी के अङ्गेरी के हो? किन टिप्या कान्छ अहिले? अहिले किन टिप्या? फर्फिङमा यस्तो अर्गानिक खाना पाइन्छ साथीहरू। लप्सी, अमला, यो सबै अमलाको बोट। यो त पोहोर पनि हालेको थिएँ मैले युट्युबमा, यसपालि पनि खिच्ने मौका पाएँ मैले।
पनि हालेर रहेछ नि तपाईँले।
हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त कस्तो झुप्पै झुप्पा।
दिदी, मलाई हस्पिटलमा कस्तो काम लाग्यो।
अहिले नगर्नु आइज।
म सानो यहाँ अहिले मलाई एकचोटि टिप्देऊ न सौमा।
हट। लास्ट। बा, तपाईँलाई त पोहोर पनि हामीले बारीमै भेटेको थिएँ, यसपालि पनि बारीमै भेटेँ त है।
कस्तो बाउ जस्तै लाग्यो।
बा नै हो। साथीहरू, दिदी घर आइसक्यो। हामी चाहिँ नि गाउँघरको बाटो, मकै, बाख्रा के हो? खै फर्सी फर्सी छोडिदेऊ, नचलाउ।
फल्दैछ। ऊ त्यहाँनिर ऊ फल्दैछ सुन्तला।
फल्न देऊ, फल्छ बस्छ। हेलो बाख्री हो। ओ दिदी, के छ हौ हालखबर? ल हामी चाहिँ दिदी घर आइपुग्यो। हेर्नु, दिदीको घर आइपुग्यो।
बाको नि भिडियो खिच्दैन है, खिच्दै भाइरल बनाइदियो हार बाको। बिहानभरि घाँस काटेको काटेकै बाउले गाई चार भन।
बाको त पोहोर पनि बारीमै भेटे, खिचेको थिएँ, यसपालि पनि बारीमै हुनुहुन्छ।
हो? बाको पनि भाइरल बनाइदियो।
के पक्यो? खसी मासु पाक्यो कि के मासु पाक्यो?
तान्दिने।
तरकारी हेर्नु।
ल आउनु खाजा खानु।
रामानी।
सुके।
दिदी, यो मुन्टा त यति मिठो छ विष्णु है, स्वादै अर्कै छ के।
बुढी धेरै
तपाईँका
मकै छ।
बहिनीहरू गरिब छ न।
केरा।
भेनाले नै अघि भर्खर ल्याएको है।
त्यही हो, लिएर आएको नि।
हेलो गाइजहरू, हेर्नुहोस् यहाँ हाम्रो दिदीको किचन कोठाहरू यस्ता छन् यहाँ।
म त दसैँको भोलिपल्ट जाउँ भनेको माइती।
म चाहिँ नि दिदी कहाँ जान्छु, दिदी खुर्सानी टिपिरहनु भएको छ क्यारे। ओ दिदी, दिदी कता हौ? मकै चाहिँ छ अरे, हरियो काँक्रो चाहिँ छैन अरे। ओ दिदी कसरी आउने हो? Oh my god, oh my god, खतम खतम गाइज, भिडियो अफ भएछ।
तैँले के हो च्यानलमा हालेर रहेछ, तेरो कान्छो छोराले नि हालेछ ऊ भिडियो बनाएको।
केमा हालेछ? अब
आधी आधी भ्यायो
हरियो काँक्रो नभएको खण्डमा हरियो बोडी दराम दराम। कति मिठो।
ल यताबाट घुमाएर
त्यो किन के भयो दिदी यो?
के त्यो कुही उठेर त्यो कुहिया हो कि खुर्सानी हेर्न, यो माथि माथि सबै कुहिया छ
के भएछ त्यो? त्यो देखाउँदैछु म तपाईँहरूलाई गाउँघरको अर्गानिक तरकारीहरू। मुन्टा हेर्नु यस्तो राम्रो छ।
खुर्सानीको झोला त पाल परेछ त।
ए अकबरे खोर्सानीहरू हेर्नुहोस् त कस्तो मजाको छ क्या। मकै त्यस्तै राम्रो छ। आउनु आउनु दिदी, मार डाला होला। यो के झुन्डाइदिएको यो? होला बोडीहरू हेर्नु मार्छ होला मलाई, नमार्नु है घरबेटी आमा। म दुई चारवटा बोडी टिपेर चपाउँदैछु। फल्नाको सन्तान त कस्ता रहेछन् हौ भन्छ होला। पराले तरकारी केलाउन लगाइसक्यो।
अनि भरे कति बेला पुग्छ पुग्छ। यहाँबाट केला
एकछिन भए
यहाँबाट केला लग्यो भने भयो।
ठुलो भएको तेरो यो कान छ नि, चट्ट काटेर आगोमा पल्र पर्लाएर पोलेर अनि योसँग के खाने? ए खोकी लायो रामा रामा हो।
त्यो बा
मकै लिएर आइन् हाम्रो दिदीले फेरि मकै।
टटेला।
मकै हो, यसमा त चिप्ले भेन्डी मिसाएर पो बनाउनु पाउने है।
अरू केही होइन। उतानिर एउटा हरियो चिप्ले भेन्डी देखाएको थिएँ।
ओहो, त्यो एउटा भाँचेर ल्याउ ल्याउ
मैले बिहानै पकाएर योपालिको बिहानै
ल्याउनु त,
आया किन?
सिध्याएको पकाएर खाएको हामीले चिप्ले भेन्डी।
म टिपेर ल्याइहाल्छु।
ए त्यो एउटा पनि कहाँ टिप्न जानु हौ?
ल्याउ ल्याउ छोरो।
खसीको मासु जस्तो भाग लगाइरहेछ, खोर्सानी पनि एउटा एउटा गनी गनी भाग लगाइरहेछ त्यहाँ। ल हेर्नुहोस्, त्यही भएर हाम्रो महारानी ओ एउटाले महारानी भन्छ, घरि घरि भैँसी भन्छ है।
ओइ उल्टिस अब नाटक नपार्ने फेरि।
तुर्सिरा
अब भैँसी भन्दा ठिक हुन्छ कि महारानी भन्दा ठिक हुन्छ त है? कमेन्टमा लेख्नु ल। ओ त्यहाँ खोर्सानी हो गनी गनी भाग लगाइरहेछ।
खाँदा नि हुन्छ नि।
यति नै होला। भोलि पर्सि रायोको सागको 100 रुपियाँको एक बोरा पठाइदिन्छन्।
भोलि आउँछु म लिनलाई गुन्द्रुक हाल्नलाई। यसपालि गुन्द्रुक नहालेर गुन्द्रुकै खान पाएन।
ए गुन्द्रुकलाई छ लाने हो,
छ तपाईँको लाने म
गुन्द्रुक छ, तामा छ,
अमिलो छ।
लाने यार, गुन्द्रुक नभएर गुन्द्रुक सक्यो हो।
तामा नि छ, कस्तो अमिलो।
तामा त उयोले लगिदिएको, अलिअलि खान्छु म मात्रै छु खाने। हेलो गाइज, हेर्नुहोस् त हामी चाहिँ यहाँ लप्सी टिप्न आएको। यति धेरै लप्सी, आमामामामा यस्तो लप्सी टिप्न आउनु हामी त्यस्तो नगर्नु। यस्तो यस्तो लप्सी कति कति हौ लप्सीहरू त। हो राखे टिप्छन् रौ न। त्यहाँ हेर त बाटो बाटोमा हेर गाइजहरू हाम्रो लाप्सी यत्रो भयो लाप्सी। साथीहरू अब हामी चाहिँ नि हिँडेको, हामी यतै फर्काउने, हामी यतै फर्काउने। तैँले हग्या पनि देख्यो, मुत्या पनि देख्यो। हामीलाई बाल छैन, जसुकैले हेरोस् होइन गाइज। कसले ढोकै नथुनिकन हग्न मुत्न पठाएको थियो, बाल छैन होइन। हेर्नुहोस्, अब हामी
ढोका बेसकन तान्ने भन्नु न,
चाहिँ नि निस्केको भक्तपुरतिर।
ढोका बेसकन तान्ने।
4 बज्न लाग्यो होला। बाई बाई। हाम्रो सानो भाइ छ, हाम्रो झोला बोकेर हिँडिदिने। टोइलेटमा आची गर्ने मुत्ने चाहिँ नि उयो भैँसी हो। यही हो, यही हो गाइज, यही हो, यही।
साथीहरू, आजको भिडियो चाहिँ नि यहीँ गर्न चाहन्छु।
बुढाबुढी सुतेर खान पुगोस् होइन।
हस् त, नमस्ते, बाई।